दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु रश्मिता उदास। सोलुखुम्बुको थामेमा हिजो दिउँसो अचानक बाढी आएको थियो र उक्त बाढी हिमताल फुटेर आएको भन्ने खबर हिजो बाहिरिँदा आज भने सो बाढी हिमपोखरी फुटेर आएको पुष्टि भएको छ। सोलुखुम्बुको खुम्बु पासाङल्यामु गाउँपालिका 5 थामेमा अचानक आएको बाढी हिमपोखरी फुटेर आएको पुष्टि भएको हो। रक्षा मन्त्री मानवीर राई सहित आज गएको टोलीले उक्त क्षेत्रको निरीक्षणका क्रममा दुईवटा पोखरी फुटेको जनाएको छ। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले दुईवटा पोखरी फुटेको र अझै दुईवटा पोखरी उच्च जोखिममा रहेको समेत जानकारी दिइन्। उनले थामे नदी र सो क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गरिएको पनि बताइन्। सोलुखुम्बुबाट निर्वाचित मन्त्री राई शनिबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक अनिल पोखरेललाई लिएर निरीक्षणका लागि खुम्बु क्षेत्र पुगेका थिए। बाढीका कारण विस्थापित भएका थामेका 14 घरधुरीलाई नगद 15,000 र 3वटाका दरले त्रिपाल वितरण गरिएको छ। नेपाली सेनाले हेलिकप्टर मार्फत खाद्यान्न पठाउने कार्य भइरहेको जनाइएको छ। विस्थापित 140 जना आफन्तको घर र होटलमा बसेका छन्। उनीहरूलाई तत्काल खान र बस्न समस्या नभएको प्रमुख जिल्लाधिकारी पाण्डेले बताइन्। उनका अनुसार बाढीले एकजना बेपत्ता भएका छन्। 20वटा घर र होटल पूर्ण रूपमा क्षति भएको छ। एउटा विद्यालय र होस्टल तथा एउटा क्लिनिकमा क्षति पुगेको छ। प्रभावित क्षेत्रमा जाने बाटो र पुलमा क्षति पुगेको छ। थामे खोलाको बाढी मिसिएपछि दुधकोशीको तटीय क्षेत्रमा पनि क्षति पुगेको छ। दुधकोशीमा पानीको बहाव बढ्दा खुम्बु क्षेत्र जाने एकमात्र पक्की पुलमा क्षति पुगेको छ। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलामा हिजो दिउँसो 81 बाढी आएको थियो। दिउँसोको घटना भएकाले ठूलो मानवीय क्षति हुन नपाएको प्रहरीको भनाइ छ। बाढी आएको खबर पाउन साथ इलाका प्रहरी कार्यालय थाम्बुचे नाम्चेबाट प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएको थियो।